आदरणीय दर्शकवृन्दहरू, यहाँलाई स्वागत छ हाम्रो एमएस इन्टरटेनमेन्टको प्रस्तुतिमा। तपाईँहरूले यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरिदिनुहोला र अन्य अरू भिडियोहरूलाई पनि सेयर गरी लाइक कमेन्ट गरिदिनुहोला। आउनुहोस्, आज तपाईँहरूलाई म हाई डिभिडेन्ड स्टकको बारेमा जानकारी दिन गइरहेको छु। डेभलपमेन्ट ब्याङ्कहरूको कुन ब्याङ्कले कति डिभिडेन्ड दिँदैछ भनेर। चुक्ता पुँजी मुक्तिनाथ विकास ब्याङ्कको सबैभन्दा धेरै रहेको देखिन्छ। त्यसै गरी तपाईँको मुक्तिनाथ विकास ब्याङ्क, गरिब विकास ब्याङ्क, महालक्ष्मी विकास ब्याङ्क, लुम्बिनी विकास ब्याङ्क रहेका छन्। जगेडा कोषमा लुम्बिनी विकास ब्याङ्क धेरै छ। खुद ब्याजमा आम्दानीमा मुक्तिनाथ विकास ब्याङ्ककै अग्रता छ र खुद नाफा पनि मुक्तिनाथ विकास ब्याङ्ककै अघि छ। त्यसैले टेक्निकल डाटा एनालाइसिसले पनि तपाईँको चाहिँ देखाइरहेको छ डेभलपमेन्ट विकास ब्याङ्कमा हाई डिभिडेन्ड दिने स्टकहरू कुन राम्रो छ कुन नराम्रो छ भनेर हजुरहरूले चाहिँ टेक्निकल डाटा एनालाइसिस पनि गर्नुपर्ने हुन्छ। तपाईँहरूले भिडियोको आधारमा मात्रै सेयर लगानी नगर्नुहोला। तपाईँहरूले आफूले अध्ययन अवलोकन गरेर सेयर लगानी गर्नुपर्नेछ। र तपाईँहरूलाई यहाँ मैले चार्ट देखाइरहेको छु। यो चार्टले पनि तपाईँको कुन टाइममा सेल कुन टाइममा वेट भनेर देखाइरहेको छ। तपाईँहरूले यसलाई पनि अध्ययन गर्नुहोला। र तपाईँहरूलाई कसरी तपाईँहरूले लगानी गर्नुहुन्छ, तपाईँहरूको लगानी कसरी सुरक्षित राख्नुहुनेछ भन्ने विषयमा पनि म अझ धेरै जानकारी दिनेछु। त्यसको लागि तपाईँहरूले पहिला त कम्पनी कुन कम्पनीको कस्तो अवस्था कस्तो छ, उसले दिएका क्वार्टरली रिपोर्टहरू के छन् भनेर अध्ययन गर्नुपर्ने हुन्छ। चुक्ता पुँजीमा मुक्तिनाथ विकास ब्याङ्क अगाडि छ, जगेडा कोषमा लुम्बिनी विकास ब्याङ्क धेरै छ। यसै गरी खुद ब्याज आम्दानीमा मुक्तिनाथ विकास ब्याङ्कको अग्रता छ। त्यसै गरी खुद नाफामा पनि मुक्तिनाथ विकास ब्याङ्क अग्रता छ। अहिले तपाईँको मुक्तिनाथ विकास ब्याङ्कको तपाईँले हेर्नुहुन्छ भनेदेखि मुक्तिनाथ विकास ब्याङ्क एकदमै गुड टाइममा छ। त्यसै कारणले डेभलपमेन्ट ब्याङ्कको तपाईँले चार्ट हेर्नुहुन्छ भने डेभलपमेन्ट ब्याङ्क पनि अहिले एकदम राम्रो टाइममा छ। त्यो भएको कारणले गर्दाखेरि आजको भिडियो थोरै छ। धन्यवाद। यहाँहरूले अन्य अरू भिडियो हेर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला र फेसबुक पेजलाई पनि लाइक गरिदिनु होला। त्यहाँबाट पनि तपाईँहरूले अन्य जानकारी पाउनुहुनेछ। धन्यवाद। Thank you.